सबैलाई बडा दशैंको शुभकामना। हामी दशैं किन मनाउँछौँ? सानो छँदा हामीलाई दशैं पैसा कमाउने चाड हो जस्तो लाग्थ्यो। नयाँ लुगा लगाएर भाइसँग ट्विनिङ गरेर हिँड्न पाइन्छ, मामा घरमा दक्षिणा बटुलिन्छ अनि घर आउँदा कहिले चिची कहिले पापा खान पाइन्छ। टिकाको त मतलबै हुन्थेन। टिका लाउँदा भनिने मन्त्रको त झन् के मतलब? आयु द्रोणसुते हो कि आयु द्रोणसुते हो कि के हो? We never knew. पछि ठुलो हुँदै गयौँ, दसैँको इम्पोर्टेन्स अलिक बढ्न थाल्यो। फर्स्ट कुरा त छुट्टी हुन्थ्यो फर एटलिस्ट अ विक। घरमा पाहुनाहरू आउँथे। सालभरि आमा बाबुले कराए पनि दसैँमा चाहिँ best son of the world, best daughter of the world जस्तै ट्रिटमेन्ट पाइन्थ्यो। साथीभाइसँग अलिअलि जामअप हुन्थ्यो। एक किसिमले दसैँको हावा नै बेस्ट हुन्थ्यो। बिस्तारै दसैँको इम्पोर्टेन्स थाहा हुँदै गयो। तर एउटा कुरा चाहिँ अझै पनि थाहा थिएन कि यो आयुन द्रोण सुते भनेको चाहिँ के हो। No clue about it. So I thought that I should dig on it. अलिकति रिसर्च त गर्नै पर्छ। And you know why is it important? के तपाईँलाई याद छ कुनै पनि राम्रो कल्चर हराउँदै जानुको रिजन के हो? The reason is ignorance. Nobody wants to know what are the meanings behind the elements of that culture. And you know यसको एन्ड रिजल्ट के हुन्छ? कल्चर नै मासिन्छ। अलिक पछि गएर नि एउटा यस्तो जेनेरेसन आउँछ जसले भन्छ कि all this is bullshit and useless. किन चामल र दही निधारमा लाउनु? निधार मात्र चिलाउँछ, बरु दही र चामल गरिबलाई दिनु नि। त्यो करेन्सी नोट्स बेकारमा रातो रङ लगाएर के गर्नु खोजेको? इकोनोमीलाई कति नोक्सान हुँदैछ। दक्षिणा नै दिने भए बरु गुगल पे गरिदिनु, go cashless. Yes, they will say this. And why are they doing this? किनकि कसैले पनि उनीहरूलाई यो सिकाउँदैनन् कि यो कल्चर पछाडि के मिनिङ लुकेको छ। So in this video, let me decode the meaning of one of these famous mantras जुन दशैंको टीका लगाउँदाखेरि हाम्रो एल्डर्सले हामीलाई भन्नुहुन्छ। सो तपाईँहरू नि यो मन्त्रको मिनिङ सिक्नुहोस् अनि आफ्नो दशैंलाई मिनिङफुल बनाउनुहोस्। Let me recite this mantra first. आयु द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। So let us decode its meaning now. आयु द्रोणसुते, आयु भनेको एज, द्रोण भनेको द्रोणाचार्य अनि सुत भनेको छोरा, which means द्रोणाचार्यको छोरा जसलाई हामी अश्वत्थामा भनेर चिन्छौँ। अब किन अश्वत्थामाको जस्तो लामो आयु हुनु? It's a very interesting story. महाभारतमा अर्जुनको छोरा अभिमन्यु, अभिमन्युको वाइफ उत्तरा, अश्वत्थामाले उत्तरा प्रेग्नेन्ट हुँदाखेरि उत्तराको वम्बमा चाहिँ ब्रह्मास्त्र ताकेर गर्भमै उत्तराको छोरा परीक्षितलाई मार्न खोजेको थियो अरे, अभिमन्यु अनि उत्तराको छोरालाई जसको नाम परीक्षित थियो। र यो कुरा चाहिँ किन गरेको अरे भन्दाखेरि चाहिँ पाण्डवको वंश नै खतम गरिदिन्छु भनेर अरे। ओके, अश्वत्थामाले चाहिँ आफ्नो बाबा मरेको, द्रोणाचार्य मरेको रिभेन्ज लिनुको लागि। तर यो देखेर श्रीकृष्णले चाहिँ अश्वत्थामालाई श्राप दिनुभयो अरे कि अश्वत्थामा चाहिँ 3 लाख वर्षसम्म बाँच्नेछन् र एउटा किराको रूपमा बाँच्नेछन्। So you can see the range of analogy, 3 lakh वर्षसम्म, 100-200 साल पनि होइन। सो आयु द्रोण सुते भनेपछि द्रोणको सुत भनेपछि द्रोणको छोरा अश्वत्थामाको जस्तो आयु होस्। अर्को छ श्रियम दशरथे। श्री भनेको वेल्थ, दशरथ भनेको अयोध्याको राजा, 10वटा रथ भएको मान्छे, रघुवंशी, स्वयं भगवान श्री रामकै पिता। अब भगवानकै पिता भएपछि त सकिगयो नि त होइन। सो श्रियम दशरथे, दशरथको जस्तो श्रेय होस्। अब अर्को छ शत्रु क्षयम राघवे। राघव भनेको श्रीरामको अर्को नाम, रघुपति राघव राजा राम भनेर हामीले सुनेको छौँ है, गीत पनि छ। शत्रु क्षयम भनेको शत्रु माने एनिमिज र शत्रु क्षयम माने destroyer of all the enemies. Shriram जस्तो हुनु जसले रावण आदि पराक्रमी शत्रुहरूको नाश गरे। अथवा हामीले यो पनि बुझ्न सक्छौँ कि त्यो श्रीराम जतिको क्यारेक्टर डेभलप गर जसको अघि शत्रु आफै क्षय भएर जाओस्। अनि शत्रु यहाँनिर कुनै मान्छे नै हुनुपर्छ भन्ने छैन, वृत्तिहरू पनि हुन सक्छन्। फर इक्जाम्पल लोभ, रिस, ईर्ष्या, काम वासना, यी सबैभन्दा शत्रु हुन्। तिमी राघव जस्तो त्यो क्यारेक्टर डेभलप गर जुन क्यारेक्टरको अगाडि यो सबै शत्रुहरू पनि डिस्ट्रोय भएर जाउन्। शत्रु क्षयम राघवे। अर्को छ ऐश्वर्यम नहुषे, नहुष राजा जस्तो ऐश्वर्य होस्, लग्जरी होस् त नहुष राजा जस्तो, अम्बानी, अदानी, बिल गेट्स जस्तो होइन, जेफ बेजोस जस्तो होइन, तर नहुष राजा जस्तो। अब नहुष राजा को थियो फेरि? It's an interesting story again. Nahush राजालाई चाहिँ एक दिन भगवान इन्द्रको एब्सेन्समा चाहिँ स्वर्गको राजा बनाइदियो अरे, किङ अफ हेभन्स। तपाईँ संसारको सबभन्दा धनी मान्छे इमेजिन गर्नुहोस् र त्यसको 10,000 गुणा बेसी आनन्द र ऐश्वर्य भएको ठाउँलाई स्वर्ग भनिन्छ र त्यो स्वर्गको राजा चाहिँ नहुष, ऐश्वर्यम नहुषे, नहुष राजा जस्तो ऐश्वर्य होस्। गतिश्च पवनी, पवन जस्तो गति होस्, हावा जस्तो गति होस्। हामी नर्मल्ली हावाको गति भन्दाखेरि चाहिँ स्पिड भनेर बुझ्छौँ, डाइनामिक भनेर बुझ्छौँ, तर यहाँ अर्को स्वभावको कुरा हुँदैछ हावाको, जुन छ शान्त, स्थिर अनि शीतल, जसले चाह्यो भने जस्तो वेग पनि लिन सक्छ, त्यो हावा जस्तो हुनु, सुन्दर, शान्त अनि स्थिर, दुःखमा नआतिने अनि सुखले नमातिने, पवन जस्तो गति होस् तिम्रो, गतिश्च पवनी। फेरि छ मानम च दुर्योधनी, दुर्योधन जस्तो मान होस्। हुन त दुर्योधन अधर्मी थियो, तर सबैको मान्ने गुन्ने थियो। He was an extremely courageous warrior and was said to be a good ruler. He was highly respected among the Kauravas. त्यसैले दुर्योधन जतिको मान सम्मान होस् तिम्रो भनेर चाहिँ मानञ्च दुर्योधने भनेर भनिन्छ। त्यसपछि छ दानम सूर्य सुते, सूर्य सुते सूर्यको पुत्र, सूर्यको पुत्र को थिए? कर्ण। दानम सूर्य सुते भनेको चाहिँ कर्ण जस्तो दानवीर हुनु, be a giver like him. You know the story. जब इन्द्रदेवले ऋषिको भेष धरेर कर्णको कवच अनि कुण्डल मागेको थिए नि, तब कर्णले आफ्नो शरीरबाट कवच अनि कुण्डललाई काटेर इन्द्रलाई दिएको थिए। Be a giver like Suryaputra Karna, दानम सूर्य सुते। र त्यसपछि छ बलम हलधरे। Here the shloka talk about Balaram. Balaram हामी को भन्छौँ? श्री कृष्णको ठुलो दाजु है, elder brother of Shri Krishna. Balaram एकदमै बलवान थिए। He was the strongest man on earth भनेर मानिन्छ। He was so strong कि बलरामले नै भीम अनि दुर्योधनलाई रेस्लिङमा सिकाएको थियो अरे। भीम अनि दुर्योधन जसलाई त्यो एराको बेस्ट रेस्लर्स भनेर मानिन्छ। अनि भीम अनि दुर्योधन चाहिँ जुन स्कुलमा पढे त्यो स्कुलको हेडमास्टर चाहिँ Balaram. So be the headmaster, बलम हलधरे, बलराम जस्तो हुनु जसले हलो बोक्छन्। हलधरे, हलो means a symbol of strength here. सत्यम च कुन्ती सुते, कुन्ती सुते भनेको कुन्तीको पुत्र। Here we are talking about Yudhishthira. Yudhishthira जो सधैँ सत्यमा बस्थे। Yudhishthira is considered as an epitome of truth. युधिष्ठिरलाई धर्मराज पनि भनिन्छ, त्यो राजा जसले आफ्नो धर्म कहिले पनि छोड्दैन। त्यस्तो हुनु युधिष्ठिर जस्तो, build a truthful character like him, सत्यम च कुन्ती सुते। त्यस पश्चात छ विज्ञानम विदुरे, विदुर जस्तो विज्ञानमा युक्त हुनु। अब विज्ञान भन्नाले हामी अहिले त साइन्स बुझ्छौँ। सो डज it mean कि जसले आर्ट्स अनि कमर्स पढ्छन् उनीहरूको लागि त यो फ्रेज एप्लिकेबल नै छैन दसैँमा? नो, यस्तो होइन। संस्कृतमा विज्ञानको अर्थ ज्ञानी हुनु हो, सबै किसिमको ज्ञान आर्जन गर्नु हो। Vidur was the most intelligent, knowledgeable and a truthful character in the Mahabharata. त्यही कारण चाहिँ विदुर जस्तो ज्ञानी हुनु, विज्ञानम विदुरे। र अन्तमा के भनेको छ? भवन्तु भवताम कीर्तिश्च नारायणे। Now this is the summary phrase. Narayan, the all pervading God, सर्वव्यापी ईश्वर। हाम्रो मानव जीवनको उद्देश्य के हो? त्यो नारायणलाई प्राप्त हुनु हो, त्यो प्राइमोर्डियल एक्जिस्टेन्समा मिसिनु हो जसबाट हाम्रो उत्पत्ति भयो अनि जसमा हामी अन्तमा गएर विलीन हुनेछौँ। त्यही नारायण जस्तो कीर्ति होस् तिम्रो भनेर चाहिँ यो आशीर्वादको अन्तमा भवन्तु भवताम भनेको चाहिँ यस्तै भएर जाओस् भनेर चाहिँ यो आशीर्वाद छ। So I hope that the meaning of this mantra is clear to you. Now since we know the meaning, let us chant this mantra once again. आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कृतिश्च नारायणे।